नेपाली मूलका युवाहरूले चिनले भर्ती गर्ने देखायो यस्तो सहानुभूति। चिनिया सेनामा नेपाली मूलका युवाहरू भर्ती गर्न सके चीनको स्तर उन्नति हुन सक्ने भन्दै नेपाली सेनाको गर्यो प्रशंसा। गोर्खा रेजिमेन्ट तत्कालै छाड्न सक्ने भारतलाई दिए यस्तो चेतावनी। अग्निपथ योजनाको भयो भण्डाफोर। भारतीय सेनामा अब नेपाली मूलका युवाहरू भर्ती हुन नदिने नेपाल सरकारको चेतावनी।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण अनि अत्यन्तै खुशिको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर र एक सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल र भारतको सम्बन्धमा बेला बेलामा दरार उत्पन्न हुने गर्दछ। सीमा विवादले सम्बन्धमा दरार आएपछि औपचारिक संवादको प्रक्रिया पहिलो पटक सुरु हुन थालेको छ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहँदै आए पनि भारतले नेपालप्रति नकारात्मक दृष्टिकोण राखेको भन्दै चिनले आफ्नो सैन्य मुलुकमा नेपाल मूलका युवाहरूलाई भर्ती गर्ने भारतलाई चेतावनी दिएको छ। चिनले नेपाली मूलका युवाहरूलाई भर्ती गर्न सके आफ्नो देशको क्षमता अभिवृद्धि हुन सक्ने र नेपाली बहादुरीपनको अभिभावकको भूमिका निर्वाह गर्न सक्ने चिनिया पक्षको खुलासा छ। नेपाल भारतबीच पछिल्लो पटक संवाद भएसँगै भारतीय सञ्चार माध्यममा नेपाली नागरिकको भारतीय सेनामा सहभागिताको विषयमा चर्चा परिचर्चा सुरु भएको थियो। भारतीय सेना र भारतीय रक्षा मन्त्रालयको स्रोतलाई उल्लेख गर्दै भारतीय सञ्चार माध्यमले गोर्खा रेजिमेन्टमा चिनले आँखा लगाएको आरोप लगाएको छ। चिनले नेपाली मूलका युवाहरूलाई भर्ती गर्ने चासो देखाएको भन्दै भारतमा अहिले छुट्टै खालको तरङ्ग मचिएको छ। नेपाली मूलका युवाहरू साहसी र बहादुरी हुने भएकाले यसलाई जसले पनि भर्तीका लागि लैजान खोज्ने भएको उनीहरूको दावी छ। भारतका एक दर्जन सञ्चार माध्यमहरूले भारतीय उच्च अधिकारीको भनाइलाई आधार बनाएर समाचार सार्वजनिक गरेका छन्। भारतले गोर्खा रेजिमेन्टमा आँखा लगाएको दावी गरेको छ। इन्डिया टुडे ग्रुप आजतकले छापेको समाचारका अनुसार गोर्खा रेजिमेन्ट र नेपाली मूलका भारतीय सैनिकहरूको सम्बोधनमा केही दशकदेखिको पुरानो हिसाब रहेको बताएका छन्। वीर गोर्खा भारतीय सेनाको शान हो। युद्धमा धेरै साहसको गौरवपूर्ण इतिहास छ। यही कारणले चीनका लागि भारतीय गोर्खा सेनामा समस्या बनेको भारतको ठहर छ। गोर्खाली मूलका युवाहरूले भारतको लद्दाख र जम्मू कश्मीरलाई सुरक्षा गरिरहेको अनुभूति गर्दै भारतले नेपाली मूलका युवाहरूलाई अन्य देशहरूसँग तुलना गर्न नदिने बताएको छ। चिनले लद्दाख सीमा क्षेत्रमा रहेको लाइन अफ एक्चुअल कन्ट्रोल LAC मा मात्र षड्यन्त्र रचिरहेको छैन, उसको दायरा धेरै फराकिलो छ। LAC को नाममा चीन शान्तिको कुरा गर्छ, अर्कोतर्फ भारतलाई कमजोर बनाउने चालबाजी पनि उत्तिकै गर्छ। भारतले यसरी स्पष्ट पारेको छ। नेपालमा चिनले नयाँ खेलको योजना बनाएको छ। नेपाली गोर्खा जो भारतीय सेनामा आउने गरेका छन् उनीहरूलाई लिएर चीन चिन्तामा छ। चीन गोर्खा आर्मीसँग डराएको छ, भारतले यसरी स्पष्ट पारेको छ। गोर्खालीहरूले भारतका भारतीय सेनाका शान हुन्। गोर्खालीको रगतमा वीरता मिसिएको छ। गोर्खा रेजिमेन्टका जवानहरू नेपालीहरू हुन्, तर उनीहरू कर्मभूमि भारतलाई मान्दछन्। चीनलाई गोर्खा रेजिमेन्टका वीर नेपाली योद्धाहरू समस्या बनिरहेको भारतले चीनसँग आरोप प्रत्यारोप लगाइरहेको छ। गोर्खाली मूलका युवाहरू भनिसकेपछि जतासुकैका जहाँसुकैका सेनाहरू पनि डराउने भएपछि यो अवस्था सिर्जना भएको भारतको ठहर छ। नेपालमा रहेका चिनिया दूतावास गोर्खा रेजिमेन्टमा नेपाली जवान भर्ती हुनुमा कारण जान्न चाहन्छ। त्यसका लागि नेपालका लागि चिनिया राजदूतले चिनिया एनजिओ चाइना स्टेट स्टेशनलाई यो जिम्मा दिएको छ। उसको नेपालमा अध्ययन तथा अनुसन्धान गरेर नेपाल र भारतीय सेनाबीच अटुट सम्बन्धको विषयमा कारण पत्ता लगाउने जिम्मेवारी दिएको बताइएको छ। चीन यो जान्न चाहन्छ कि नेपालीहरू आफ्नो देशका सेना बन्न छाडेर किन भारतीय सेना बन्न चाहन्छन्, यसको कारण के हो, यसको पछाडि आर्थिक कारण, गौरवपूर्ण लडेको इतिहास अथवा अन्य परम्परा के हो भन्ने कुरा चीन जान्न चाहन्छ। यदि आर्थिक कारण नै हो भने चीनले भारतले दिए भन्दा बढी नै लगानी गरेर नेपाली मूलका युवाहरूलाई चीनमा भर्ती गर्न तयार छ। चीन गोर्खा रेजिमेन्ट भारतीय सेनाको एक महत्त्वपूर्ण रेजिमेन्ट किन हो भन्ने जान्न चाहन्छ। झन्डै 60 देखि 80 हजारका गोर्खाली सेनाहरू यस रेजिमेन्टमा हिस्सा भएको देखिन्छ। हरेक वर्ष झन्डै 1500 नेपाली युवा गोर्खा सैनिकमा भर्ती हुने गर्दछन्। गोर्खालीको वीरताको गाथाका कारण भारतीय सेनाको इतिहास गौरवपूर्ण मानिएको भारतले बताउँदै आएको छ। सन् 1962को चीनको जङ्ग होस् या सन् 1965को पाकिस्तानसँगको युद्ध, हार मोर्चाको गोर्खा रेजिमेन्टको जवानले दुश्मनलाई हराएका छन्। यही कारण चीनलाई गोर्खा सेना समस्याको रूपमा परेको भारतले बताउँदै आएको छ। नेपाल भारतबीच मात्र होइन, बेलायतसँग पनि त्रिपक्षीय सम्झौता भएको थियो। सन् 1947 देखि बेलायत र भारतीय सेनामा गोर्खा फौजको उपस्थिति भएको थियो। त्रिपक्षीय सम्झौताका अनुसार दुवै देशमा सेनाको आफ्नै आफ्नै रूपमा नेपालीलाई गोर्खा सेनाको रूपमा भर्ना लिइने गरिएको बताइएको छ। हालै मात्र नेपालका परराष्ट्र मन्त्रीले सम्झौताको विषयमा कुरा उठाएका थिए। अहिले चीन र भारतीय सेनाको महत्त्वपूर्ण हिस्सा बनेको गोर्खा रेजिमेन्टको विषयमा अध्ययन गरिरहेको छ, किनकि केही वर्ष पहिला गलवान घाटीमा भएको तनावमा गोर्खा रेजिमेन्टका जवानले चीनलाई धुलो चटाइदिएको चिनिया पक्षले यसरी स्मरण गरेको छ। यदि गोर्खाली मूलका युवाहरूलाई चीनले भर्ती गर्न सके आफ्नो देशको सुरक्षा हुन सक्ने र आफ्नो देश सबैभन्दा शक्तिशाली हुन सक्ने चीनले आकलन गरेको छ। भारतीय गोर्खा रेजिमेन्टले 4 जुलाई 1962मा घाटीमा जान एउटा पोस्ट बनाएको थियो। यो पोस्टलाई चिनिया सेनाको पोस्ट सञ्चार माध्यमलाई टुटाइदिएको थियो। यसले चीनलाई आफू विरुद्ध आक्रमण भएको बताएको थियो। त्यस लगत्तै चिनिया सेनाले गोर्खा रेजिमेन्टको जवानमाथि 100 गजको दूरीमा 4 महिनासम्म घेरेको थियो। 4 महिनासम्म घेर्दा पनि गोर्खा रेजिमेन्टका जवानहरू चीनसँग झुकेनन्, बहादुरीपूर्वक चिनिया सेनालाई जवाफ दिइरहेका थिए। भारतका बाहेक हरेक युद्धमा गोर्खा रेजिमेन्टले महत्त्वपूर्ण भूमिका लिने गर्दछ। गोर्खा सैनिक तालिम पश्चात अझै युद्ध बन्न सक्ने गोर्खा सैनिकलाई संसारकै सर्वश्रेष्ठ फौजी मानिएको छ। यहाँ भएकाले संसारको सबैभन्दा धेरै देशमा नेपाली गोर्खालाई सेनामा सामेल गरिएको छ। Royal British Army Singapore, Brunei लगायतका नेपाली गोर्खाहरू त्यस ठाउँमा रहने गरेका छन्। सन् 1815मा ब्रिटिस सेनामा भारतीय सेनाको एक हिस्साको रूपमा गठन भएको थियो। त्यो बेला गोर्खा राइफल्सको नाममा गठन भएको थियो। ब्रिटिस उपनिवेशपछि उसले गोर्खा रेजिमेन्टलाई पनि फिर्ता दिएको थियो। 1, 2, 3, 4, 5, 8 र 9 भारतीय सेनामा मिलाइदिएपछि 2, 6, 7, 10 रेजिमेन्ट ब्रिटिस आफैले राख्न चाहेको थियो। तर नेपालको केही सैनिकले जान इन्कार गरेपछि तुरुन्तै 11औं गोर्खा रेजिमेन्ट स्थापना गरी भारतको सुरक्षा गरिरहेका थिए। अब चिनले नेपाली मूलका युवाहरूलाई भर्ती गर्ने चासो देखाएपछि अहिले भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। भारतीय नेपाली गोर्खा रेजिमेन्टको गुणगान धेरै गाउने गरे पनि त्यस्तो गुणगानले नेपाली मूलका युवाहरूलाई सह्य नभएको भन्दै नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ता नगरेसम्म चिनले भर्ती गरे चिनिया पक्षसँगै भर्तीमा सामेल हुने गोर्खाली मूलका युवाहरूको अठोट छ। भारत जस्तो नकारात्मक प्रवृत्ति बोकेको देशसँग हातेमालो गरेर अगाडि बढ्नु आफ्नो लागि नराम्रो पक्ष भएको गोर्खाली मूलका युवाहरूले बताउँछन्। आफ्नो जीवज्यानको बाजी लगाएर उसको देशलाई रक्षा गरिरहेका छौँ, तर उसले नेपालकै भूमिमाथि अत्याचार गरिरहेको छ। यो नेपाललाई सह्य भएन, तिनीहरूको भनाइ छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान भने जारी नै रहनेछ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो सारा नेपालीसम्म पुर्याउनुहोला र एक लाइक हाम्रो मेहनतका लागि गर्नुहोला र एक सेयर अवश्य गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।